ल।
हजुरले एउटा गोप्रो किने हुन्छ कि फाइदा हुन्छ।
पोखरा नजिकको हिमालको दृश्य देखिएको छ। पोखरा तलको पोखराको बजार एकदम उत्कृष्ट बस्तीहरू देखिएको छ। पारीहरू, हिमालहरू राम्रोसँग स्पष्ट देखिएको छ। मान्छेहरू, पोखरा एयरपोर्ट। मा हामी हाम्रो ग्रुपबाट सर र आगो ताप्दै बसेको छौँ। राम्रो सुविधा रहेछ यहाँ चाहिँ।
आगो धेरै नबालौँ है, होइन धेरै नबालौँ। आमाको कीर्तन गर्नु, श्री रामको सेवा गर्नु, बाबा आमाको कीर्तन गर्नु, श्री रामको सेवा गर्नु, बाबा आमाको कीर्तन गर्नु, श्री रामको सेवा श्री रामको सेवा कीर्तन गर्नु, श्री रामको।
मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ मलाई लै, मुसु मुसु हाँसी देऊ मारिदेऊ, हृदयमा चढिदेऊ माया। मुसु मुसु हाँसी देऊ मलाई लै, मुसु मुसु हाँसी देऊ, मुस्कुरा दे दे मुस्कुरा दे जरा मुस्कुरा दे।
चियाको बोटमा पैसा फल्थ्यो भन्थ्यो रे, माथिल्लो बाटो नजाऊ तिमी तल्लो बाटो जाऊ, माथिल्लो बाटो डरमनायो तल्लो बाटो जाऊ। मायालाई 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 मायालाई।
मुसु मुसु हाँसी देऊ मलाई लै, मुसु मुसु हाँसी देऊ, जरा मुस्कुरा दे मुस्कुरा दे जरा मुस्कुरा दे।
हम सफर ए हम सफर। परदेशी परदेशी।
तान्तिङको होमस्टेबाट एकदम सुन्दर दृश्य देखिएको छ यहाँ।
हुन्छ हुन्छ, जानु तपाईँहरू गाडी बाटो हुनु नि, सर्टकट बाटो यताबाट हुन्छ, डाँडाबाट सोध्दै गयो भने त्यहाँ आउँछ। यसरी गएर यस्तै चढ्नु पऱ्यो, वहाँसम्म पुऱ्याइदिनु चढ्नु भयो, वहाँसम्म पुऱ्याइदिनु, त्यहाँबाट सिधै गयो भने सर्टकट बाटोमा सिँढी छ, त्यहाँदेखि उहाँ चोर आउँछ होइन, चोरबाट अलिक गोरुबाट डुम हेर्दै जाने, उहाँले ट्याक्क गाडीबाट निस्किन्छ, गाडी बाटोबाट गयो भने हुन्छ, नभए सर्टकट बाटो हिँड्यो भने बाटो यसो एरोहरू देखाइन्छ।
तान्तिङ होमस्टेमा चाहिँ हामी बाटोहरू हिँड्दै गाउँ अवलोकन गर्दै अघि बढ्दैछौँ।
तान्तेङ भिलेजको म्याप माथि कर्पू डाँडा जाने बाटो चाहिँ
हराउनु पनि सक्छ बाटो ल।
उकालो निस्किने क्रममा छौँ। सेतो सेतो हिउँहरू अलिअलि देखिन लागेको छ।
हिउँ चाहिँ के हो यो? हिउँ नै रहेछ कि सेतो? समात्नु त चिसो छ है दाइ, त्यो समात्नु त कति चिसो छ।
हिमालहरू साथीभाइहरू आउने क्रममा छन्।
माथिबाट परेको हिउँ चाहिँ होइन,
तल
हामी चाहिँ कोरीको पुग्ने पुग्ने लागिसकिसक्यो।
अर्को
यो चाहिँ चिसोले हिजो शीत झऱ्यो, आज चाहिँ बढी चिसो भएको कारणले त्यही जमेको।
यो फग हो कि दिपक?
हिउँ हान हान गरौँ न त,
यो फग हामी के अरे
हिउँ हान हान गरौँ।
यो हिउँ होइन, यो फग हो, फग।
पारी एकदम राम्रो हिमाल देखिएको छ।
माल देखियो।
हिमाल त
ल हामी एकदम भित्रको एरियामा चाहिँ छिर्दैछौँ।
यो एकदम पवित्र स्थान हो होइन। यहाँ दिशा पिसाब एकदम
यहाँ दिशा गर्नु पाइँदैन।
हो र यात्रापछि।
ओ
ए यो त कहाँ छुटेछ? हाम्रै ग्रुपको हो भाइ तिमी?
हजुर दाइ,
ए ल आऊ आऊ।
कर्पू डाँडा निस्किने क्रममा माथि एउटा पोखरी रहेछ। पारिपट्टि हिमालहरू राम्रोसँग देखिएको छ। घुम्नको लागि एकदम उत्तम ठाउँ रहेछ यो। क्याम्पिङहरू गर्नको लागि, ग्रुप भिजिट गर्नको लागि एकदम राम्रो रहेछ।
यहाँभन्दा माथि चाहिँ पानी छैन होला। यहीँबाट पानी सागर पानी ल्याऊ।
नेपालको एकदम
तिम्रोबाट नि आउँछ कि क्लियर? मेरो 3x मात्रै गएर कि सिनेमेटिक अलिक पछाडि गएर।
घुम्न लायक
नौचु भ्यू पोइन्टमा छौँ है हामी।
दाइ हटिदिनु त, सागर दाइ हटिदिनु त यसो।
नौचु भ्यू पोइन्ट कर्पू जाने वेमा नौचु भ्यू पोइन्टमा आएर हामी यहाँ पिङ पोइन्ट रहेछ।
आयो 3x भेट्यो हिमाल।
पिङ यो पिङ
पिङ्कको
हजुर पिस दाइ यसो साइडमा लगाएर भाषण।
खेलेपछि चाहिँ यो सबै तान्तिङबाट अन the way to कर्पूको बिच भाग हो कि कुन भाग हो त थाहा भएन, तर नौचु भ्यू पोइन्टमा आएका छौँ हामी। यहाँबाट एकदम राम्रो भ्यूहरू देख्न सक्नुहुन्छ। हिमालको भ्यू। यहाँ पिङ रहेछ। यो पिङ खेलेपछि चाहिँ यहाँसम्म आएको थकै नै अब मेटे जस्तो फिल भइसकेको छ हामीलाई। तिमीहरूलाई कस्तो भइरहेको केटाहरू?
एकदम रमाइलो, best Best
गुड, एकदम गुड feel.
okay okay, कसैलाई केही भन्न छ, केही थप्न छ भने
best feeling ever.
केही छैन,
थपौँ है।
एकदम रमाइलो छ।
मेरो चाहिँ यो झोला चाहिँ यहीँ पुऱ्याउने लक्ष्य छ, यो लौरी पनि यहीँ पुऱ्याउने लक्ष्य छ है।
यो स्वस्थ हावा खाइएछ। यसरी हिँडिराखौँ, घुमिराखौँ, सबैजना एकै ठाउँमा बसी नराखौँ, यस्तो सुन्दर दृश्यहरू हेर्दै अवलोकन
हामी नेपालको
अझै पनि छन् होला कि है?
गर्दै।
यो हामी डेस्टिनेसनमा पुग्नै छ नि त, अझै 2 घन्टा त मिनिमम पनि छ होला।
अझै पनि छन्। हजुरहरूलाई सरप्राइज भिडियो आइरहन्छ अझै पनि।
ओके ओके ओके, ल ल, टु बी कन्टिन्यू भन्दै यो भिडियो यहीँ इन्ड गरौँ अब। त्यसो भए
व्यवस्था रहेछ यति माथि।
शौच, शौच यो एकदम धार्मिक क्षेत्र पनि हो कि, त्यसको लागि यहाँ शौचको व्यवस्था पनि छुट्टै छ होइन।
पारी सिक्लेस बाबु भयो,
सिक्लेस देख्न सक्नुहुन्छ, सिक्लेस
पारी यो अन्नपूर्ण भयो।
अन्नपूर्ण सेकेन्ड हो यो है। यो हिमाल सिक्लेसमा अलिकति जुम गरेर देखायो, हेर्नु होला। ओके,